हेलो एभ्रिवान, चार्जिङ स्टेसनलाई कुलमानले दिएको सुविधा हितेन्द्र देव शाक्यले रोक्का गरेका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युतीय सवारी साधन चार्जिङ स्टेसनलाई दिँदै आएको सुविधा रोक्का गरेको छ। यसअघि तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले ईभी चार्जिङ स्टेसनलाई प्रोत्साहन दिन 2077 सालमा नियमावली संशोधन गरेर विशेष सुविधा व्यवस्था मिलाएका थिए। यस अन्तर्गत प्राधिकरणले चार्जिङ स्टेसनसम्म 1 किलोमिटर दूरीसम्म निशुल्क लाइन विस्तार गर्ने र 200 केभी क्षमताको ट्रान्सफर्मर जडान गरिदिने तथा 200 केभी भन्दा माथिको अवस्थामा हाई टेन्सन लाइन तानिदिने व्यवस्था गरेको थियो। यही सुविधाका कारण देशभर 200 भन्दा बढी स्थानमा उच्च क्षमताका ईभी चार्जिङ स्टेसन निर्माण भएका थिए। प्राधिकरणले निजी आवास कार्यालयहरू, फर्म, कम्पनी, संस्था, सार्वजनिक लगायतमा सार्वजनिक चार्जिङ स्टेसन स्थापना गर्ने स्वीकृति दिएको थियो। तर अहिले चार्जिङ स्टेसनको माग निकै बढेको र प्राधिकरणसँग ट्रान्सफर्मर पनि अभाव भएको कारण देखाउँदै हितेन्द्र देव शाक्य नेतृत्वको विद्युत प्राधिकरणले यो सुविधा रोक्का गरिदिएको हो।